आदरणीय दर्शकवृन्द नमस्कार। अर्थसरोकार.कमको यो विशेष श्रृङ्खलामा तपाईँलाई स्वागत छ। म सुरज प्याकुरेल। दर्शकवृन्द, आजदेखि हामीले सुभाष चन्द्र ढुङ्गानासँगको मासिक सिरिज मार्केट लिडर्स सुरु गर्दैछौँ। अबदेखि हरेक महिनाको एकपटक हामी मार्केट लिडर्सको यो श्रृङ्खलामा जोडिनेछौँ र सेयर बजारका विभिन्न आयामहरूका बारेमा खास चर्चा परिचर्चा र बहस गर्नेछौँ। आजका मेरा अतिथि यो पहिलो भाग पहिलो मार्केट लिडर्सको अङ्कमा सुभाष चन्द्र ढुङ्गानालाई आउनु स्वागत गरौँ। स्वागत छ सुभाषजी।
हस्, धन्यवाद।
सुरु नै मैले यहाँबाट गरेँ। अहिले पछिल्लो समय धेरै लगानीकर्ताहरूले कस्तोसम्म गुनासो गर्न थाल्नु भएको छ भने म किनेर पनि पछुताएको छु, म बेचेर पनि पछुताएको छु, म नकिनेर पनि पछुताएको छु, म नबेचेर पनि पछुताएको छु, जसो गर्दा पनि बजारमा त म पछुताएँ मात्रै भन्ने खालको चाहिँ धेरैजनाले गुनासो पोख्नु भएको छ होइन।
ओ
अघि नै पनि मैले अफ ट्र्याक कुराकानी गर्दा पनि तपाईँलाई यो प्रसङ्ग उठाएको थिएँ। खासमा यो अहिले भइरहेको चाहिँ के हो, कसैले नजितिरहेको वा सबैजना पो हारिरहेको हो कि भने जस्तो स्थितिका विषयमा चर्चा गर्नुहुन्छ नि साथीहरू, खास यो चाहिँ के हो, यहाँबाट सुरु गरौँ आजको कार्यक्रम।
हस्, धन्यवाद। त्यो सबै पछुताउनुको एउटा रिजन भनेको चाहिँ एउटा मार्केटको ट्रेन्ड हो होइन। हाम्रो मार्केट चाहिँ एउटा वान वे मार्केट छ। यसमा हामी किनेपछि बढेपछि मात्र नाफा बुक गर्न सक्छौँ, त्यो बाहेक अरूसँग हामीसँग विकल्प छैन। मार्केट बियरिसमा हुँदाखेरि डाउन ट्रेन्डमा छ, डाउन ट्रेन्डमा त किनिसकेपछि पछुताइन्छ। त्यसो भन्दा गर्दाखेरि चाहिँ हामीले चाहिँ के हुनुपर्छ भन्दाखेरि हामी केही नगरेर पछुताउनु भन्दा नि केही गरेर पछुतायो भनेदेखि चाहिँ हामी त्यसबाट चाहिँ राम्रो लेसन सिक्न सक्छौँ होइन। यसबारेमा चाहिँ एउटा प्रसङ्ग म जोड्न चाहेँ होइन, चार्ल्स डार्विनको। त्यो चाहिँ अब तपाईँको लागि नै सान्दर्भिक हुनसक्छ। उसले चाहिँ म बिहे गर्ने कि नगर्ने भन्ने कुरामा चाहिँ उसले चाहिँ डिसिसन लिन सकेन। उसको चाहिँ बिहे चाहिँ अलिक ढिला भएको हो कि 40 वर्ष कटिसकेपछि भएको। उसले चाहिँ लिस्ट तयार पारेको थियो कि लिस्ट तयार गर्दाखेरि चाहिँ बिहे गर्नुको फाइदा र बिहे नगर्नुको फाइदाहरूको चाहिँ उसले लिस्ट बनायो। लिस्ट अब यो फाइदा हुन्छ होइन, यो बिहे गरेपछि मैले भोग्नुपर्ने दुःखहरू यो भन्ने कुरा चाहिँ उसले पोजिटिभ साइड र नेगेटिभ साइडहरू चाहिँ उसले लिस्ट बनायो। लिस्ट बनाइसकेपछि लास्टमा चाहिँ लिस्ट चाहिँ बराबरै आइदियो कि गर्दाको फाइदा र नगर्नुको फाइदामा बराबरै आइदियो। त्यसपछि चार्ल्स डार्विन त वैज्ञानिक हो नि त होइन। उनीहरू वैज्ञानिकहरू अथवा सफल हुने व्यक्तिहरू चाहिँ केही नगरेर भन्दा नि केही गरेर पछुताउनुमा चाहिँ आनन्दित मान्छन् कि। त्यस हिसाबले चाहिँ दुइटै बराबर आएपछि उसले चाहिँ बिहे गर्ने डिसिसन गर्यो। यदि पछुताउनु नै छ भनेदेखि नगरी भन्दा गरेरै पछुताउँ, त्यसबाट के सिकिन्छ भोगिन्छ भन्ने भोगाइबाट नि थाहा हुन्छ नि त। त्यो हिसाबले चाहिँ चार्ल्स डार्विनले चाहिँ बिहे गर्ने चाहिँ डिसिसन लिएको थियो होइन। हामीले पनि बजारमा चाहिँ अब हरेकचोटि मार्केट टाइममा किन्न सक्दैनौँ होइन, घटिरहेको हुन्छ, डराउँछौँ, किन्दैनौँ। अनि मार्केट अनि केही घटिसकेपछि बढ्न थाल्छ, ओहो किन्नुपर्ने रहेछ भनेर त्यो टाइममा पछुताउँछौँ। मार्केट बढ्दै जान्छ होइन, बढिसकेपछि प्रफिट बुक गर्न सकिँदैन, अझ बढी हामीलाई लोभ हुन्छ। लोभ भइसकेपछि हामी त्यहाँबाट बेच्न सक्दैनौँ र बेच अनि मार्केटले फेरि डाउन रेट समात्छ होइन, करेक्सन हुन्छ, त्यसपछि फेरि पछुताउँछौँ। यसको मतलब के भन्दाखेरि चाहिँ केही गरेको छैन तर पछुताइरहेछ कि, त्यसबाट सिकिँदैन नि त होइन। मार्केटमा रियल सिक्नको लागि चाहिँ त्यो हेरेर मात्र चाहिँ पछुताउनु भन्दा चाहिँ आफूलाई नै भित्री अनुभव हुनलाई जुन साइकोलोजी छ नि त्यो चाहिँ आफूलाई पढ्नुपर्छ कि। जस्तै अब कति कुराहरू त हामीले पढेर भन्दा नि पढेर चाहिँ होइन, त्यस कुरालाई चाहिँ सिक्नको लागि चाहिँ हामीले चाहिँ रियल इम्प्लिमेन्ट गर्नको लागि चाहिँ चार्ल्स डार्विनले जुन उसले कन्फ्युजन भएको थियो नि होइन, हामी चाहिँ अब जस्तै किनु कि नकिनु किनु कि नकिनु भन्दा टाइममा चाहिँ बरु किनेरै पछुतायो भनेदेखि चाहिँ त्यसले अर्को ट्रेड गर्न अर्को इन्भेस्ट गर्नको लागि चाहिँ एउटा पाठ सिकाउँछ कि हामीहरूलाई चाहिँ। त्यो हिसाबले चाहिँ अब त्यो पछुताउने त भइरहन्छ होइन, पछुताउने केही नगरेर भन्दा नि गरेर गर्दा पछुतायो भन्दाखेरि चाहिँ त्यो चाहिँ अझ बेटर हुन्छ, किनकि हामीलाई त मिस्टेकले सिकाउने हो नि त हरेक कुराहरू होइन। त्यो बरु मिस्टेक भोग्ने आफै अनि चाहिँ आफ्नै अझ अब्बल बनाउने होइन। बेरिसमा चाहिँ सबै कुरा भोगिसक्ने कि सबै कुराहरू, अनि बुलिसको लागि चाहिँ आफूलाई तयारी पार्ने। अनि हरेकचोटि चाहिँ बेरिसमा भोगेको कुराहरूलाई चाहिँ हामीले चाहिँ एउटा जर्नल जस्तो बनाएर चाहिँ हामीले के के मिस्टेक गरेका थियौँ होइन, त्यो यसमा चाहिँ हामीले स्टप लस हिट हुनुको कारणहरू के के छन् भनेर चाहिँ पोइन्ट पोइन्ट गरेर चाहिँ हामीले एउटा लिस्टै बनाउन सक्यौँ। र पछि बुल सुरु भइसकेपछि त्यसलाई चाहिँ नदोहोऱ्याउने हामीले त्यो अनुसारको स्ट्राटेजी अनुसार गयो भनेदेखि चाहिँ फाइदा हुन्छ। यसमा चाहिँ मेरो भन्ने चाहिँ मैले फेरि पनि भनेँ होइन, केही नगरिकन पछुताउनु भन्दा नि केही गरेर चाहिँ हामीले पछुताउनुपर्छ।
तर सेयर बजारमा यो भन्दै गर्दाखेरि त यहाँ त डाइरेक्टली पैसा जोडिएको हुन्छ होइन, तपाईँ 3-4 पटक पछुताउनु भयो भने त फेरि शून्यमै आउन सक्ने सम्भावना पनि हुन्छ। यो कुरालाई चाहिँ कसरी म्यानेज?
हामीले मार्केटमा इन्टरनेसनल अथवा जति चलेकाहरू छन् उनीहरू लगभग अलमोस्ट जिरो भइसकेको हो कि। अब तपाईँलाई अलमोस्ट जिरो भइसकेपछि के हुन्छ, अब तपाईँसँग गुमाउने कुरा केही छैन, अब झन् रिस्क लिन सक्नुहुन्छ। के छ त म गुमाउनको लागि डर लाग्छ त, अब मैले जिरोबाट सुरु गरेको छु, मसँग गुमाउनु अब केही पनि छैन कि। अब जति सक्नुहुन्छ होइन, औकातले भ्याएसम्मको तपाईँले अब ट्राई गर्नुहुन्छ कि। त्यही भएर असफल हुने व्यक्तिहरू विभिन्न भोगाइहरू त्यो हन्डरहरू खाइसकेपछि माथि उठ्नुको रिजन पनि त्यही हो कि। उनीहरूले त्यो हन्डर पनि खाइसके, भोगाइ पनि हुन्छ उनीहरूसँग, त्यसबाट एउटा लेसन पनि हुन्छ। अब जति गुमाउनु छ गुमाइसक्यो, अब मसँग गुमाउनु केही छैन, म जिरोबाट सुरु गर्दैछु भनेदेखि त्यसमा रिस्क लिनलाई अझ अझ नै सहज हुन्छ जस्तो लाग्छ होइन। त्यो अब अरू कुराहरू पनि छन्, तपाईँले भने जस्तै अब जिरो नै हुने तरिकाले उसको स्ट्राटेजीहरू थियो भनेदेखि त्यसमा नि फेरि एकचोटि उसले आफूले ध्यान दिनु पऱ्यो होइन, के कारण छन् भनेर। त्यही कुराहरू हरेकचोटि त्यसलाई नै मिस्टेक गरी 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 त्यही गर्छ भनेदेखि चाहिँ रिपिटेड मिस्टेक छ भनेदेखि चाहिँ त्यो चाहिँ राम्रो होइन। फेरि त्यसमा नयाँ कुरा केही थप्दै होइन, त्यसबाट लेसन सिक्दै चाहिँ तपाईँले चाहिँ गर्न सक्नुभयो भने मात्र त्यो भोगाइ ठिक हुन्छ, नभएदेखि त त्यो मूर्खाइ मात्र हुन्छ।
त्यस्तो अहिले चाहिँ अहिलेको बजारमा हामीले हेर्ने हो भने केही सेक्टरमा बसेका साथीहरू चाहिँ रेगुलर गुमाएको गुमाई गुमाएको गुमाई गुमाएको गुमाई हुनुहुन्छ भने केही सेक्टर सिफ्ट गर्ने साथीहरू चाहिँ फेरि यस्तो बेरिस बजारमा पनि वा भनौँ न यो स्थितिको बजारमा पनि एकदम मजाले कमाइरहनु भएको छ, लगभग मेरो लागि त बुलै सकिसक्यो वा बुल आएर पनि सिद्धिसक्यो भन्ने खालको हुनुहुन्छ। जस्तै हाइड्रोमै लाग्ने साथीहरूले अलि मिठो कमाउनु भयो वा ब्याङ्क बाहेक लाग्नुभएका साथीहरूले धेरैले कमाउनु भयो होइन। यहाँनिर पनि यो कतै न कतै स्ट्राटेजी फेल भएको हो वा समय नआएको हो वा के हो यो?
यो चाहिँ पहिलाको हामीले हिस्ट्रीमा हेर्छौँ भनेदेखि बुल र बियरको हिस्ट्रीहरू हेर्छौँ भनेदेखि चाहिँ जब लामो समयको साइडवेज पछाडि चाहिँ जब एउटा बुल समात्ने एउटा लक्षण देखाउँछ नि, त्यो लक्षण भनेको यही हो। त्यसमा चाहिँ कति कम्पनीहरू ओभर भ्यालुड भइसकेका हुन्छन् भनेदेखि कति सेक्टरलाई हेर्दाखेरि चाहिँ अझ बुल त सुरु भएकै छैन, अझ बेरिस बाँकी नै छन् भन्ने देखिन्छ। यो भनेको एउटा फेज आउँछ कि त्यो फेजमा चाहिँ कन्फ्युजन स्टेट हो होइन। जुन हाम्रो मार्केट 1800 2200को साइड वेजमा बसिरहँदाखेरि होइन, कतिपटक त एउटा अब कुनै एउटा लिडिङ सेक्टरै भएर गइरहेछन्, तर तिनीहरूले चाहिँ टिकाउन सकिरहेको छैनन् त्यो माथिल्लो लेभलमा पुगिसकेपछि होइन। त्यो चाहिँ देखिन्छ। यो भनेको सुरुवाती चरणमा हुने हो होइन। अब चाहिँ बुल रियल बुल स्टार्टै हो भनेर रियलाइज बुलको लागि चाहिँ सेक्टरल रोटेसन जुन हुन्छ नि त, लो क्यापबाट मिड क्याप हुँदै हाई क्यापमा चाहिँ सर्दै जानु पऱ्यो। उनीहरूलाई पहिलाको चलेको कम्पनीहरू ओभर भ्यालु लाग्नु पऱ्यो, नचलेको सेक्टरहरूमा चाहिँ उनीहरू सिफ्ट हुनु पऱ्यो होइन। त्यसरी त्यो श्रृङ्खला जारी भयो भनेदेखि चाहिँ जुन रेन्ज थियो होइन, बुल कन्फर्मेसनको जुन रेन्ज थियो त्यो चाहिँ ब्रेकआउट हुनसक्छ होइन। नभएदेखि चाहिँ फेरि ओभर भ्यालु जस्तो हुने, फेरि आफ्नै जुन लेभलमा चाहिँ त्यही आउने, त्यही मात्र खेलिरहने हुनसक्छ। तर त्यो सधैँभरि चाहिँ हुँदैन त्यो पनि होइन।
जस्तो अहिले केही समय अगाडि मात्रै मैले एउटा लिस्ट निकालेको थिएँ, त्यहाँ चाहिँ जस्तो मानिलिउँ मसँग ब्याङ्कको मात्रै स्टक छ भने वा मेरो पोर्टफोलियोमा ब्याङ्कको हिसाब बढी छ भने मेरो लागि यो सुपर बियरिस हो होइन।
सुपर बेरिस
र यदि मसँग मेरो पोर्टफोलियोमा हिजो 1800 हुँदा वा हिजो 2200 हुँदाखेरि वा हिजोका कुनै एउटा टाइम फ्रेममा मैले हाइड्रोको सेयर किनेको थिएँ भने लगभग डबल पनि भएको स्थिति देखिएको छ वा अरू कुनै सेक्टरमा पनि डबल भएको स्थिति देखिएको छ, जहाँ चाहिँ मैले हेर्नु भने मेरो लागि यो बुलै हो होइन।
ओ
भनेको मतलब चाहिँ कहाँनिर हामी फेल भयौँ त, वा यो रियल चाहिँ बुल हो कि बियर हो कि साइडवेज हो कि भन्ने कुरा नै सेक्टरल हिसाबले अलिकति फरक फरक जस्तो मत देखियो। यो चाहिँ खास बजार चाहिँ कहाँनिर छ? हामी बुलमा छौँ कि बियरमा छौँ कि साइडवेजमा छौँ कि कहाँ छौँ यो?
अहिले मैले भने जस्तै बुल र बियरको एउटा ट्रान्जेक्सन फेजमा छौँ होइन। जस्तै अब पहिला सुरुमा त बेरिसले नै हाबी भएको हो नि त, बेरिसले जितिरहेको मार्केट हो 3200बाट चाहिँ 1800सम्म चाहिँ। अब त्यो एउटा पोइन्टमा आएपछि बियरले जुन ठेलिरहेको थियो, बुलले चाहिँ त्यतिखेरसम्म तागत थिएन, उसले चाहिँ हातै उठाएको जस्तो उसले चाहिँ सरेन्डर गरेको थियो होइन। एउटा पोइन्टमा आइसकेपछि उसले आफूलाई इनर्जी ग्यादर गरेर चाहिँ तलतिर झारिरहेकोलाई चाहिँ उसले रोक्न मात्र सकिरहेछ कि। अब रोकिसके पछाडि अब त उसले त रिभर्सको लागि त माथि घसेट्नुपर्छ नि त। त्यो फेजको हामी त्यो फेजमा छौँ। त्यसमा चाहिँ त्यो फेजमा चाहिँ के हुन्छ त भन्दाखेरि कुनै सेक्टरमा चाहिँ बुलै आइसकेको, बुल कन्फर्मै पनि हुन्छ होइन। कुनै सेक्टर चाहिँ स्टिल बियरिसमा गइरहेको हुन्छ। तर हामीले डाउ जोन्सको यतापट्टि हामीले डाउ थ्योरी अनुसार भन्ने भनेदेखि चाहिँ यदि सेक्टर रोटेसन हुँदैन होइन, लो र मिड क्यापमा मात्रै खेलिरहन्छन् भनेदेखि बुल कन्फर्मेसन चाहिँ मानिँदैन त्यसलाई भन्छ उसले होइन। त्यो चाहिँ हरेक सेक्टरले चाहिँ त्यो ठाउँ लिँदै जानुपर्छ।
यदि कसैले चाहिँ ब्याङ्क बाहेक अरू सेक्टरमा चाहिँ बुल आइरहेको छ, यो बुलकै फेज हो वा केही केही सेक्टरमा त बुल नै सकिन लाग्यो भन्यो भने चाहिँ ऊ सही हुन्छ कि गलत हुन्छ?
त्यो पार्सियली सही हुन्छ ऊ होइन, कुनै उसमा त बुल देखिएको छ होइन, बुल ट्रेन्डमै छ। हामी सेक्टरल अथवा कुनै सेक्टरलाई छोडेर नेप्सेलाई मात्र हेर्छौँ भनेदेखि त्यो ट्रेन्ड समातेको छैन होइन। त्यो फेजमा चाहिँ अब समग्रमा त किनकि अब यता ब्याङ्कको नै बढी त्यसको वेटेज छ नि त नेप्सेमा होइन, त्यसले गर्दाखेरि मात्र त्यो चल्न नसकेको जस्तो हो। त्यसलाई नै अझ हामीले भित्री रूपमा हेर्छौँ भनेदेखि चाहिँ त्यसमा चाहिँ बुल नै सुरु भइसकेको हो। मैले चाहिँ पहिला पनि भन्दै आएको थिएँ 1800 माथि रहेको मार्केट हाम्रो बुलमै हो, तर बुल ट्रेन्डको लागि चाहिँ 2200 ब्रेकआउट नै हुनुपर्छ होइन, राम्रो त्यो अनुसारको टर्नओभर पनि आउनुपर्छ र सेक्टरल रोटेसन नै हुँदै जानुपर्छ। नभएदेखि चाहिँ यो रेन्जमा खेल्छौँ भनेदेखि चाहिँ त्यही पिरियडभरिको लागि चाहिँ हामीले किनबेच गरेर कुनै सेक्टर चलेको छ त्यसबाट चाहिँ नाफा कमाउन सक्छौँ। योभन्दा अगाडि यो वर्षभरिको यो 80 सालको होइन वर्षभरिको हेर्छौँ भनेदेखि कुनै कुनै माइक्रोहरू मैले यो मेरो पेज मार्केट लिडर्समा पनि मैले पोस्ट गरेको थिएँ होइन, त्यसमा त 225% सम्मको वृद्धि देखिन्छ एउटै कम्पनीमा, त्यो भनेको 2 टाइम्सै भइसक्यो होइन। कति हाइड्रोहरूमा पनि त्यही देखिएको छ भनेदेखि उनीहरूको लागि त स्वाभाविक बुल नै हो नि।
भनेको यो अहिले चाहिँ भनौँ न ब्याङ्कमा अलिकति राम्रो बुल आउने बित्तिकै राम्रो बुल देख्न सकिने वा ब्याङ्क चाहिँ नबढेसम्म त्यस्तो बुलको अपेक्षा गर्न नसकिने भन्ने खालको तर्क पनि एक खालको छ नि, यो तर्कमा चाहिँ कतिको दम छ?
मलाई चाहिँ त्यस्तो लाग्दैन होइन। ब्याङ्कले नै सुरुवात गर्नुपर्छ बुलको, उसले नै लिड गर्नुपर्छ भन्ने हुँदैन होइन। पहिलाको उसमा पनि ट्रेन्डमा हेर्छौँ भनेदेखि हाई क्याप भएकोहरू पछि चलेका पनि छन्, तर त्यो अनुसारको चल्न सकेनन् होइन, पछि पछि नै भइरहे र सुरुवात जसले गरे पनि अथवा त्यो सर्टेन रेन्जसम्म चाहिँ जसले लगे पनि उनीहरू चाहिँ अब सबै सेक्टर बढिरहेछ, ब्याङ्क मात्र घटिरहेछ भनेदेखि त्यसले चाहिँ कन्फर्मेसन पनि दिँदैन। फेरि हामीले चाहिँ एउटा पोइन्टबाट फेरि एउटा ठुलो करेक्सन आउँछ कि भन्ने हामीले चाहिँ एक्सपेक्ट चाहिँ गर्न सक्छौँ होइन, त्यसको लागि चाहिँ हामी अलर्टै हुनुपर्छ। तर उस अरू सेक्टर 100 अङ्कले बढ्दाखेरि 10-15 अङ्क मात्र बढिरहेछ भने पनि त्यो चाहिँ स्वाभाविक पनि मान्नुपर्छ होइन। पहिलाको धेरैको चाहिँ अहिले के छ भन्दाखेरि ब्याङ्क पहिला पनि चलाउन नसकेको हिसाबले ब्याङ्कले लिड गर्छ कि भन्ने पनि छ, किनकि पहिलाको हाइड्रो फाइनेन्सहरूलाई हेरेर उनीहरूले त्यो रियलाइज गरेको भनेदेखि त्यो स्वाभाविक पनि हो, त्यो सत्य पनि हो होइन। तर त्यो ब्याङ्क चाहिँ बिचबाट पनि चल्न सक्छ, बुलको बिचबाट पनि चल्न सक्छ होइन, तर अरू सेक्टर चाहिँ राम्रो बढिरहँदा ऊ चाहिँ घटिरहने भन्ने चाहिँ त्यो चाहिँ हुँदैन।
जस्तो अहिले पनि मान्छेहरूलाई चाहिँ जब यही पोर्टफोलियोकै कुरा गर्दाखेरि कसैको पोर्टफोलियोमा ब्याङ्किङ सेक्टर अलि बढी हाबी छ भने उसका लागि चाहिँ बजार अहिले अन्डर भ्यालुड जस्तो देखिरहेको छौँ होइन। कसैको पोर्टफोलियोमा चाहिँ अलिक बढी अरू खालका स्टक छन् भने चाहिँ होइन बजार त ओभर भ्यालुड भइसकेको हो कि भन्ने खालको तर्क पनि छ। रियलमा चाहिँ अहिलेको बजार समग्रमा हेर्दाखेरि अन्डर भ्यालुड हो वा चाहिँ यो साइडवेजमा हो वा ओभर भ्यालुड हो वा के हो?
मैले देख्दा चाहिँ कुनै स्पेसिफिक कम्पनी अथवा सेक्टरलाई हेर्छौँ भनेदेखि उनीहरू ओभर भ्यालुड जस्तो पनि देखिन्छन् होइन, तर अन्डर भ्यालुड र ओभर भ्यालुड हामी कम्पनी अथवा सेक्टरलाई तब भन्छौँ जब अरूसँग कम्पेयर गर्छौँ होइन। त्यो त्यहाँबाट नै बढेर माथि लागिसकेपछि अहिलेको प्राइस नै त्यो चाहिँ अन्डर भ्यालुड लाग्छ क्या, त्यो सस्तो लाग्छ। त्यो बढेर माथि पुगिसकेपछि अब तल्लो प्राइस हेर्छौँ नि त हामीले होइन, कुनै बेला यहाँ थियो भनेर चाहिँ हेर्ने हो। जस्तै ब्याङ्किङलाई नै सेक्टरलाई हामीले कम्पेरिजन गर्छौँ भनेदेखि कुनै कुनै सेक्टर ओभर भ्यालु लाग्छ, तर त्यो सँगसँगै हामीले उसले दिन सक्ने रिटर्नको आधारमा हेर्ने हो होइन, ओभर भ्यालुड छ कि अन्डर भ्यालुड छ भन्ने कुराहरू चाहिँ। अर्को भनेको चाहिँ वारेन बफेट इन्डिकेटर हो होइन। त्यसले चाहिँ के भन्छ भन्दाखेरि चाहिँ कुनै पनि मार्केट चाहिँ जिडिपीको करेन्ट त्यो कन्ट्रीको जिडिपीको चाहिँ लाई चाहिँ हामीले मार्केट क्यापिटलाइजेसनले डिभाइड गऱ्यो भनेदेखि चाहिँ एउटा रेसियो आउँछ होइन, त्यसलाई चाहिँ बफेट इन्डिकेटर भनेर भन्छ। त्यसलाई चाहिँ हामीले चाहिँ पर्सेन्टेज वाइज हेऱ्यौँ भनेदेखि चाहिँ मार्केट ओभर भ्यालुड हो कि अन्डर भ्यालुड भनेर चाहिँ उसले चाहिँ सर्टेन दुई तिनवटा क्राइटेरिया दिएको छ। त्यो चाहिँ कन्ट्री अनुसार र मार्केट अनुसार नै फरक हुन्छ। र हाम्रो मार्केटलाई लिएर चाहिँ हेर्छौँ भनेदेखि चाहिँ पहिलाको बियरिसहरूसँग हामीले कम्पेरिजन गरेर हेर्छौँ भनेदेखि के देखिन्छ भन्दाखेरि चाहिँ यदि त्यो रेसियो चाहिँ जिडिपी बाई मार्केट क्यापिटलाइजेसनको जुन रेसियो छ त्यो चाहिँ 60%देखि 80%मा रहन्छ भनेदेखि चाहिँ त्यो चाहिँ अन्डर भ्यालुड हो। अहिलेको हाम्रो मार्केटको हेर्छौँ भनेदेखि चाहिँ करेन्ट जिडिपी 54 खरब 35 अरब बराबरको छ र बजार पुँजीकरण हेर्छौँ भनेदेखि चाहिँ 32 खरब 12 अरब छ। त्यसको रेसियो भनेको GDP by market capitalization ratio हेर्छौँ भने 59.10% छ होइन, अलमोस्ट 60% छ भनौँ न होइन। त्यो हेर्छौँ भनेदेखि हाम्रो मार्केट अन्डर भ्यालुड देखिन्छ। यदि त्यो रेसियो चाहिँ 80%देखि 100% पुग्छ भनेदेखि चाहिँ त्यो चाहिँ फेयर भ्यालुड हो, त्यो अन्डर भ्यालुड पनि होइन, ओभर भ्यालुड पनि होइन, त्यो चाहिँ बिचको जस्तो हो। यदि त्यो रेसियो चाहिँ 125देखि 150% पुग्छ भनेदेखि चाहिँ त्यो चाहिँ ओभर भ्यालुड हो होइन। अर्को त्यो सँगसँगै हामीले चाहिँ जिडिपीमा चाहिँ सेन्ट्रल ब्याङ्कको एसेट जुन एनआरबीको जुन उसमा रिजर्भ भएको पनि फन्डहरू राखेर गर्छौँ भनेदेखि चाहिँ त्यो दुईवटा भ्यालुलाई एड गरेर चाहिँ मार्केट क्यापिटलाइजेसनले चाहिँ भाग गर्छौँ भनेदेखि चाहिँ त्यसमा चाहिँ 7% अहिले जुन रेसियो भन्यो नि 60 त्यो 80 जुन पर्सेन्ट हेऱ्यो त्यसमा चाहिँ 7% घटाएर त्यो अनुसार पनि निकालिरहेको हुन्छन् इन्टरनेसनल मार्केटमा होइन। त्यो जिडिपी पनि सँगसँगै छ। अब त्योसँग चाहिँ फरेन ऊ चाहिँ कति छ त उसँग सञ्चित, त्यो पनि हेरेर चाहिँ गर्छौँ भनेदेखि दुइटालाई जोडेर पनि हेर्न सक्छौँ। त्यो सँगसँगै अहिलेको हाम्रो मार्केट 2000को आसपासमा छ भनेदेखि अहिले हामी 60%भन्दा तलै छौँ, त्यो भनेको एकदमै अन्डर भ्यालुड हो होइन। समग्र मैले मार्केट लिएर हेरेको त्यसभित्रको सेक्टर अथवा कम्पनी ओभर भ्यालुड पनि हुन सक्छन् होइन। सम्पूर्ण मार्केटको बजार पुँजीकरणलाई लिएर हेर्छौँ भने त अन्डर भ्यालुड छ। यदि 60 to 80% under valued हो भनेदेखि त्यो भनेको चाहिँ 2000देखि 2400को रेन्ज आउँछ, त्योसम्मलाई हामीले अन्डर भ्यालुड भन्न सक्छौँ। हाम्रो मार्केट 2400 पुग्नेसम्म चाहिँ यो रेसियो अनुसार चाहिँ हामी अन्डर भ्यालुड हो। फेयर भ्यालुड हुनको लागि चाहिँ 80%देखि 100% हो नि त होइन। त्यो भनेको चाहिँ 2400देखि 2800 मार्केट हुँदा नि हामी फेयरमा हुन्छौँ, त्यो चाहिँ अझ ओभर भ्यालुड भइसकेको हुँदैन। अब ओभर भ्यालुड हुनको लागि चाहिँ 125देखि 150%सँग हेर्छौँ भनेदेखि चाहिँ त्यो भनेको 3300देखि 3800सम्म हुन आउँछ होइन। यो चाहिँ करेन्ट जिडिपीको भ्यालुमा मात्र भनेको त्यो अब त्यो केही टाइमसम्म मार्केट पुग्दाखेरि त त्यो कन्ट्रीको जिडिपी पनि बढ्न जान्छ नि त। जिडिपी बढिसकेपछि मार्केट यो बजार पुँजीकरण बढे पनि होइन त्यो रेसियो त फेरि एडजस्ट हुन्छ होइन। त्यो अनुसार अहिलेको करेन्ट यति नै छ भन्ने भ्यालु राखेर हेर्दाखेरि चाहिँ हाम्रो मार्केट ओभर भ्यालु हुनको लागि चाहिँ वारेन बफेट इन्डिकेटर अनुसार चाहिँ मार्केट चाहिँ 3800 माथि लागिसकेपछि चाहिँ ओभर भ्यालुड हो मानिन्छ। त्यसरी हेर्छौँ भनेदेखि चाहिँ हामी चाहिँ अहिले चाहिँ हाम्रो मार्केट चाहिँ एकदम अन्डर भ्यालु नै छ समग्रमा हेर्दाखेरि चाहिँ।
जस्तो यहाँनिर चाहिँ अब बजार हेर्दाखेरि चाहिँ अन्डर भ्यालुड छ, तर केही स्टकहरू वा केही स्क्रिप्टहरू हेर्ने हो भने चाहिँ ओभर भ्यालुड छ। अनि यो बेलामा चाहिँ डिसिसन कसरी गर्ने?
यो बेलामा डिसिजन तपाईँको स्ट्राटेजी के हो होइन, ट्रेडिङ हो कि इन्भेस्टिङ हो? इन्भेस्टिङ हो लङ टर्मको लागि हो भनेदेखि ओभर भ्यालुड भन्दा नि अन्डर भ्यालुड, जसको चाहिँ ग्रोथ फ्युचर ग्रोथ हेर्ने हो। तपाईँको कति सेक्टर अथवा कम्पनीहरू चाहिँ यस्तो भइदिन्छ सधैँ अन्डर भ्यालुडमै भइदिन्छ उनीहरू, किनकि उनीहरू उसको फ्युचर ग्रोथ देखिएको हुँदैन होइन। त्यो मार्केट अथवा कम्पनी प्राइस भनेको इपिएस पीले चाहिँ बढाउने होइन कि त्यो हेर जबसम्म बिग मनीको होइन हाम्रो इन्भेस्टरहरूको चाहिँ इन्ट्रेस्ट छैन भनेदेखि त्यो कहीँ पनि चल्दैन। त्यो अनुसारको चाहिँ उसको फ्युचर ग्रोथ छ भनेदेखि अहिलेको ओभर भ्यालु देखिएको पनि त्यो चाहिँ पछि गएर अन्डर भ्यालु पनि हुन पुग्छन्, किनकि मार्केटले त पहिल्यै रियाक्ट गर्छ नि त होइन। त्यो प्राइसहरू त कुनैको राम्रो डिभिडेन्ड आउन सक्ला होइन, उसले चाहिँ कुनै बिजनेस एक्सपान्सन गर्न सक्ला पछि गएर चाहिँ भनेदेखि अहिले नै त्यो चाहिँ त्यो सूचना चुहिएर अथवा त्यहाँ चाहिँ त्यो भित्रको पछि के हुनसक्छ भनेर चाहिँ आकलन गरेर अहिले नै हाई पी गरिरहेको हुन सक्छन् होइन। त्यही भएर नर्मल्ली मार्केट लिडर्सहरू चाहिँ अलिकति हाई पीमै बस्न रुचाउँछन्, किनकि उनीहरूको फ्युचर चाहिँ राम्रो छ भन्ने आकलनमा चाहिँ।
जस्तो अहिले चाहिँ पछिल्लो समय हामीले विशेष गरी ब्याङ्किङ सेक्टरलाई हेर्ने हो भने यो धेरै पछि वर्षौँ पछाडि चाहिँ यो एकदम तल्लो बिन्दुमा आएको जस्तो पनि देखिया छ। हिसाबै गरेर हेर्दाखेरि चाहिँ धेरै अगाडि मात्रै ब्याङ्किङ इन्डेक्स चाहिँ यतिको भएको थियो होइन, यतिको तल झरेको थियो भनौँ न। यो हिसाब गर्दाखेरि हामी चाहिँ ब्याङ्किङमा एकदम अन्डर भ्यालुड हो वा चाहिँ कतिपय राम्रा भन्नेका ब्याङ्कहरू पनि 52 विकको लो आएको जस्तो हामीले देखाएको छौँ। अब यो चाहिँ किन्ने बेला हो भनेर चाहिँ कतिपय साथीहरूले तर्क गरिरहँदाखेरि फेरि पनि यहाँ खराब कर्जाको कुरा छ, निष्क्रिय कर्जाको कुरा छ, ब्याङ्क नै के होला भन्ने कुरा छ होइन। सामान्य समाचारले चाहिँ ब्याङ्क ढल्ने स्थिति आयो भन्ने सम्मका चर्चा परिचर्चाहरू छन्। यस्तो बेलामा चाहिँ ब्याङ्किङ सेक्टरमा लगानी यो अन्डर भ्यालुड छ भनेर गर्ने वा अहिलेको यो समग्र बजार स्थितिले गरेर पर्खिने वा के गर्ने?
मेरो एनालाइसिसमा चाहिँ अन्डर भ्यालुड र ओभर भ्यालुड भन्ने हुँदैन होइन। त्यो उसले त्यो केलाई रियाक्ट गरिरहेको छ त्यो कम्पनी अथवा त्यो सेक्टर अथवा मार्केटले चाहिँ भन्ने कुराहरू हो। अहिलेको जुन न्युजहरू छन् होइन, त्यो भनेको त योभन्दा त्यसको ब्याङ्किङको ट्रेन्ड हेर्छौँ भनेदेखि त्यो त कन्टिन्युस थियो नि त, अहिले आएको न्युज हो कि त्यो चाहिँ। त्यो त मार्केटले पहिले नै त्यसले सिम्टम देखाइसकेको थियो। ब्याङ्किङमा केही न केही चाहिँ छ होइन, त्यो मार्केट यतिसम्म तल आउँदा पनि अझ उसको करेक्सन रोकिएको छैन होइन। अरू सेक्टर अथवा ऊभन्दा चाहिँ अलिकति फन्डामेन्टल विक कम्पनीहरू माथि जाँदाखेरि नि उसले चाहिँ केही सिम्टम देखाइरहेको छैनन् भन्ने कुरा चाहिँ योभन्दा अगाडि विगतमा देखिसकेको थियो होइन। अहिले त्यो न्युज आइरहेको हो। अब योभन्दा नि खराब न्युज आउनै बाँकी छन् भनेदेखि चाहिँ यसै भन्न सकिँदैन होइन। यदि न्युज सकिसकेको हो, योभन्दा खराब हुने ठाउँ छैन, अब हुने सुधारै हो भन्ने जस्तो लाग्छ भनेदेखि करेक्सन त अब योभन्दा अगाडि धेरैले नै पुगिसकेको भनेर भनिरहेको हुन्थे होइन। जबसम्म त्यो रोकिँदैन होइन, मेरो मान्यता के भन्दा भनेदेखि चाहिँ जबसम्म त्यो घटनालाई रोकिँदैन भनेदेखि त्यसको सपोर्ट कहाँ छ भने थाहा हुँदैन, जबसम्म बढ्न रोकिँदैन त्यसको रेजिस्टेन्स कहाँ छ भन्ने हामीलाई थाहा हुँदैन होइन। त्यो अब सम्हालिँदै घटिरहेको छ कि अब कन्फ्युजनबाट घटिरहेको छ कि भन्ने कुरा त त्यो डिटेलमा हेर्नुपर्ने हुन्छ होइन। अहिले देखिएको जुन तपाईँले सिनारीहरू भन्नुभयो नि, त्यो यो अहिलेको न्युजमा त मार्केटले ब्याङ्किङ सेक्टरले पहिले रियाक्ट गरिसकेको थियो। अहिलेको यो पोइन्टको तल्लो लेभलको रियाक्सन पनि त्यही न्युजहरूमा हो।
जस्तो हामी यहाँ मार्केट लिडर्स भनेर कार्यक्रम गरिरहेका छौँ, यो बिचमा चाहिँ भनौँ न ब्याङ्किङ सेक्टरकै कुरा गर्ने हो भने लिडर भन्नेका दुई कम्पनीबाट नाम भन्न हिचकिचाउनु पर्दैन, एउटा नोबेल एउटा एनआइसी एसियाको स्टक प्राइस आजको दिनमा हेर्ने हो भने केही दिन अगाडि एनआइसी एसियाको 52 विक्सको लो आइसक्यो, नोबेल ब्याङ्क पनि यति घट्छ र भनेर सोच्ने स्थितिमा आइसक्यो।
हो।
भनेपछि त अब कुनै बेला चाहिँ बजार बुलमा हुँदा वा भनौँ न बजार सामान्य साइडवेज हुँदा पनि यी चाहिँ लिडर हुन् है भनेर भनिएका ब्याङ्कहरू आजको दिनमा यस्तो स्थिति आउँदै गर्दाखेरि चाहिँ हामीले के बुझ्ने?
यसमा चाहिँ मलाई चाहिँ राकेश झुन्झुनुवालाले चाहिँ विभिन्न इन्टरभ्यूमा उसले भनिरहेको हुन्थ्यो कि बारम्बार चाहिँ ओधारे ओधारे लेवानु घटारे घटारे बेचवानु भन्थ्यो कि उसले चाहिँ उसको आफ्नो भाषामा होइन। त्यो भनेको चाहिँ के भन्दाखेरि चाहिँ मार्केट घटिरहेको छ भनेदेखि चाहिँ त्यहाँबाट चाहिँ एक्जिट गर्ने बारेमा मात्र सोच्नु होइन, त्यहाँबाट चाहिँ मैले एभरेज गरेर अथवा कमाएर मात्र निस्किन्छु भन्ने कुरा चाहिँ नसोच्नु भनेर भन्थ्यो होइन। जब मार्केट बढ्न थाल्यो, ट्रेन्ड समात्यो भने मात्र चाहिँ त्यसमा चाहिँ छिर्नु होइन। अनि चाहिँ त्यो मैले ट्रेडिङको यो चाहिँ ट्रेडिङको हिसाबले भनेको है, फेरि इन्भेस्टिङ हिसाबले होइन होइन। त्यो 52 विक्स लोमा आएर लोभ्याउन सक्छ होइन। यो अरूसँग कुनै सेक्टर अथवा कुनै कम्पनीसँग कम्पेरिजन गर्दाखेरि यो त एकदम अन्डर भ्यालुड भनेर लोभ्याउन सक्छ होइन। जबसम्म त्यहाँ चाहिँ स्मार्ट मनीको इन्ट्रेस्ट हुँदैन भनेदेखि त्यो 52 विक्स लो पनि कति कम्पनीहरूको होइन, ब्याङ्किङमा त नहोला होइन, कुनै बेला चाहिँ त्यो 52 विक्स पनि पछि घट्दै गएर त्यो नै हाई जस्तो देखिएको थियो कि। अब कन्टिन्यू त मानिलिउँ कुनै कम्पनीको 400 रुपियाँ 52 विक्स लो छ होइन, त्यो मार्केट घट्दै आयो भने कतिसम्म घट्छ भन्ने थाहा हुँदैन, 200मा आइसकेपछि त्यो 52 विक्स लो कुनै बेलाको त्यो पनि हाई हुन पुग्छ। योभन्दा अगाडिको यो 3200बाट मार्केट झर्दै गर्दा पनि जब मार्केट 2025मा 25-26मा थियो नि, त्यो बेला पनि 52 विक्स लोमै थियो कि कतिखेर चाहिँ होइन। त्यहाँबाट पनि मार्केट अब कति घट्ला र होइन,
ती चाहिँ अहिले 52 विक्सको हाईको पोइन्ट भयो।
अब हाईको जस्तो पोइन्ट भन्नु पऱ्यो, त्यसलाई हाई बनाइदिइरहेछ होइन। त्यो भनेको त यति नै हो होइन, लोमै म किन्छु भन्ने कुरा त त्यो प्र्याक्टिकल्ली त्यति पोसिबल पनि छैन होइन। अझ टेक्निकल्ली चार्ट हेरेर किन्नेले त तल्लो पोइन्ट कन्फर्मेसनलाई छोडिदिनु पनि पर्ने हुन्छ होइन। त्यो हिसाबले चाहिँ कति अब पहिला सुरुमा 1000 रुपियाँको ब्याङ्कहरू आधी घटिसक्यो, 500 आयो, 600 आइसक्यो होइन, 40% जस्तो घटिसक्यो, अब किन्नुपर्छ भन्ने थियो होइन। त्यहाँ पनि रोकिएन नि त होइन, अझ अझ घट्न मानेन होइन। अब अर्को मार्केटको एउटा सिद्धान्त के भन्दाखेरि जुन बढी घटेको छ त्यसले नै बढ्न सक्छ भन्ने पनि हो कि। योभन्दा अगाडिको हामीले हाइड्रो फाइनेन्सहरूमा देख्छौँ भने पनि पहिलाको बियरिसमा एकदम चरम बियरिसको सेक्टरहरू तिनीहरू हाइड्रोहरू थिए, बुलमा फेरि उनीहरूले नै सुपर पर्फर्म गरिदियो होइन। ब्याङ्किङमा त्यो नहोला पनि भन्न सकिँदैन, तर त्यसको लागि त अहिलेको जुन सिनेरियो छ नि मार्केटको अथवा यो नियामक निकायले लिएको नीति नियमको कुराहरू छन् होइन, त्यसमा सुधार नआइकन चाहिँ देखिँदैन होइन। त्यो हाई क्यापहरू चल्नको लागि
भनेको यो अलि फरक कुरा आयो, जस्तो बजार घटेको बेलामा चाहिँ झन् किनी नहाल्नु भन्ने हो।
ट्रेडिङ गरिरहेछ भन्दाखेरि बजार घटिरहेको बेलामा किन्ने नै होइन बजार घटिरहेको बेलामा चाहिँ हरेक रेन्जहरू हामीले सपोर्ट रेन्जहरू हामीले छुट्याउन सक्छौँ। त्यहाँ मार्केटको रियाक्सन के हुन्छ त्यो कम्पनीको त्यो हेर्नुपर्ने हुन्छ होइन। त्यसमा चाहिँ एउटा कन्फर्मेसन पाइसकेपछि भन्नाले अलिकति माथि गइसकेपछि नै किन्ने भन्ने हुन्छ। राकेश झुन्झुनवालाले जति स्ट्राटेजी अपनायो उसले घटेकोमा उसले कहिले पनि एभरेज गरेन। उसले त्यहाँ स्टप लस अथवा स्टप लस गरेको छैन भने कसरी एक्जिट हुनेमै उसको ध्यान जान्थ्यो। त्यहाँबाट घटिसकेपछि फेरि बाउन्स ब्याक आउला र उसले अथवा एभरेज गरौँला र म त्यहाँबाट प्रोफिटमा निस्किउँला भन्ने कुरो उसले कहिले पनि स्ट्राटेजी अप्नाइएन होइन। उसले भनेकै छ म 40% मैले स्टक जति लिएको थिएँ त्यसमा 40% मात्र म चाहिँ मेरो डिसिजन चाहिँ सही भएको भन्ने भनेको छ। तर 40% सही हुँदा पनि उसले चाहिँ 5000बाट सुरु गरेको आफ्नो यात्रा होइन,
11,000 करोडसम्म पुग्यो।
त्यति उसले पुर्याएर चाहिँ 2022मा उसको डेथ हुन्जेलसम्म उसको नेटवर्क त अरबौँमा थियो, पुगिसकेको थियो होइन। उसले चाहिँ के गर्यो भन्दाखेरि चाहिँ ट्रेडिङ गरेर पनि कमाएको होइन, उसको ट्रेडिङ पनि गर्यो तर ट्रेडिङबाट प्रफिट भएको पैसा चाहिँ उसले इन्भेस्टिङमा लगाउँथ्यो। प्रफिट जति हुन्थ्यो प्रफिट निकाल्यो, इन्भेस्टिङ गर्यो, केही सर्टेन त्यसमा ट्रेडिङमा खेल्ने होइन। तर ट्रेडिङमा चाहिँ उसको स्ट्रिक्टली रुल थियो, घटिरहेको स्टक किन्ने होइन। जब त्यसमा ट्रेन्ड देखिन्छ भनेदेखि त्यसलाई क्याच गर्ने, समात्ने, जब ट्रेन्ड रिभर्सल हुन्छ भनेदेखि त्यसमा चाहिँ स्टप लस गरेर पनि बाहिर निस्किनुपर्छ भन्ने चाहिँ उसको
भनेको जस्तो घटिरहेको बेलामा नकिनिहाल्ने भने जस्तै बढिरहेको बेलामा पनि नबेचिहाल्ने हो।
जबसम्म ट्रेन्ड देखिरहन्छ भनेदेखि त्यसमा स्टिक भएर बस्ने। तपाईँले ट्रेन्ड केलाई मान्नु पऱ्यो भन्दाखेरि जब हायर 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 लोको श्रृङ्खला बन्दै गइरहेको छ भनेदेखि त्यसमा त सानोतिनो करेक्सन आउन सक्छ नि त होइन मार्केटमा होइन, तर त्यसमा चाहिँ बसिरहनु पऱ्यो। जब त्यसले चाहिँ पहिलाको अघिल्लो प्रिभियस हाईलाई ब्रेक गर्न सक्दैन र त्यसलाई तोड्छ, माथि जाँदा पनि तल आउँदा पनि लोवर लो बनाउँछ र माथि जाँदा पनि लोवर हाई बनाउँछ भनेदेखि चाहिँ अब ट्रेन्ड रिभर्सल हुनेवाला छ भन्ने कुरा चाहिँ बुझ्नु पऱ्यो।
भनेको हामीले चाहिँ घट्दै गर्दाखेरि पनि नकिन्ने वा बढ्दै गर्दाखेरि पनि नबेच्ने, जानेर गएर लगभग अब ट्रेन्ड चाहिँ उल्टो उल्टो जस्तो हुन लागेको छ त्यसपछि किन्ने हो।
ट्रेन्ड अब तपाईँले के आफ्नो स्ट्राटेजी अनुसार हुन्छ होइन। एउटा यसमा चाहिँ एउटा प्रसङ्ग चाहिँ एउटा महान ट्रेडर निकोलस दरबास भन्ने थियो होइन। ट्रेडर भएको कि ऊ खासमा डान्सर थियो होइन। डान्स गर्ने उसमा चाहिँ ऊ त बाहिर बाहिर गएर डान्स गर्ने, त्यसबाट चाहिँ उसले आम्दानी गरिरहेको हुन्थ्यो। एकचोटि यस्तै डान्सको प्रस्ताव आइसके पछाडि बाहिर गएर डान्स गर्नुपर्ने, यति हामी तर रकम दिँदैनौँ तर तिमीलाई चाहिँ हामीले एउटा कम्पनीको सेयर दिन्छौँ भनेर अफर आउँछ कि, अचम्मको अफर आउँछ। त्यो सुनेर चाहिँ उसले चाहिँ अचम्मित हुन्छ, उसले स्वीकार गर्छ कि। अनि त्यसपछि उसले स्वीकार गरिसकेपछि पछि कुनै कारणवश ऊ जान त पाउँदैन होइन, नगए पनि उसले चाहिँ के डिसिजन गर्छ भन्दाखेरि उसलाई जति दिने भने 3000 किता सेयर चाहिँ उसले किन्छु भनेर चाहिँ उसले प्रतिबद्धता जनाएको हुन्छ। त्यो चाहिँ 50 सेन्टमा चाहिँ उसले किन्छ, त्यो पर सेयर 50 सेन्टमा चाहिँ उसले सबै त्यो सेयर किन्छ। र पछि 2-3 महिनापछि अब त्यो ट्रेडर खासै होइन, ऊ डान्सर हो होइन, बाहिर बाहिर नै घुमिरहने। अनि 2-3 महिनापछि उसले चाहिँ न्युजमा हेर्छ त्यसको सेयर त $1.9 पुगिसकेको छ होइन। उसले 2 महिनामा नै $8,000को उसले चाहिँ प्रफिट देख्छ होइन। त्यहाँबाट चाहिँ उसले अब चाहिँ यो डान्स गरेर भन्दा नि मार्केटबाट पो कमाइने रहेछ भन्ने उसलाई चाहिँ अब सोच उसको चेन्ज हुन्छ कि भने चाहिँ अब चाहिँ म अलिकति पैसा लगाउँछु होइन मार्केटमा यति चाँडै, जुन कि मैले यति डान्स गरेर पनि कमाइरहेको थिइनँ होइन। यो धेरै अगाडिको कुरा हो, 1952को कुरा हो होइन। अनि त्यसपछि उसले चाहिँ केही पैसाहरू चाहिँ मार्केटमा लगाउनु पऱ्यो भने उसले साथीभाइसँग सल्लाह गर्नुपर्छ होइन। पहिला त मैले केही नबुझिकन एक्सिडेन्टली किनेँ भन्ने हुन्छ। अनि उसले चाहिँ साथीभाइहरू आफ्नो सर्कलमा भएको सबैलाई सोध्छ कुन कम्पनी किन्ने भनेर सोधेर उसले चाहिँ पहिला सुरुमा चाहिँ त्यति किनेको थियो होइन, प्रोफिटमा थियो। अब म साथी जान्ने बुझ्नेलाई सोध्छु भनेर उसले चाहिँ केही आफ्नो सर्कलमा भएको साथीहरूलाई सोधेर चाहिँ केही कम्पनीको सेयर किन्छ, तर त्यो बेला ऊ लसमा जान्छ। त्यसपछि उसले विचार गर्छ साथीभाइको होलाको कुरा सुनेर हुँदैन, एक्सपर्टको कुरा सुन्नुपर्ने रहेछ भन्छ, उसको मनमा आउँछ। त्यसपछि उसले एक्सपर्टहरूको सल्लाह सुन्छ, टेक्निकल एनालाइसिस सिक्छ, त्यसपछि गर्न थाल्छ। त्यो बेला पनि फेरि लसमा जान्छ। त्यसपछि ऊ क्यानाडियन मार्केटमा गरिरहेको हुन्थ्यो, अब म मार्केट चेन्ज गर्छु किनकि यहाँको फ्लक्चुएसन धेरै छ होइन, म चाहिँ अब वाल स्ट्रिटमा गर्छु, अमेरिकाको मार्केटमा गर्छु भने उसले मार्केट पनि चेन्ज गर्छ, फेरि लस खान्छ होइन। पहिला सुरुमा त्यत्तिकै किन प्रफिट थियो होइन, जति इन्ट्रेस्ट दिँदै गयो ऊ लसमा गइरहेको छ होइन। अब उसले सानसानो ट्रेड गरिरहेको थियो, उसले सानसानो ट्रेडबाट त ब्रोकरलाई मात्र फाइदा हुने रहेछ, म ठुलो अमाउन्ट लगाउँछु भनेर उसले लोनसहित लिएर होइन जति ठाउँबाट पैसा लिनुपर्ने थियो सबै उठाएर चाहिँ उसले ठुलो अमाउन्टको चाहिँ त्यसमा चाहिँ इन्भेस्ट गर्छ, त्यसमा पनि फेरि लस खान्छ। ऊ कन्फ्युजन हुन्छ, प्रफिट केमा हुन्छ त भन्ने कन्फ्युजन हुन्छ कि जे गर्दा पनि लसमा छु होइन, अब प्रफिट के त हुन्छ भने उसले चाहिँ अब त्यसपछि अध्ययन गर्छ, उसले बुकहरू पढ्छ होइन। त्यो सँगसँगै उसले आफ्नो स्ट्राटेजी बनाउँछ कि त्यो स्ट्राटेजी चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ उसको पनि मार्केट चाहिँ कन्टिन्युस बढेको ट्रेन्डमै समात्नुपर्छ भन्ने उसले कन्क्लुजन निकाल्छ कि घटिरहेको बेला उसले हरेकचोटि पहिला किनेको उसले घटेको बेला किनिरहेको थियो होइन, किनकि कति टाइमसम्म बेरिसमा जान्छ थाहा हुँदैन थियो होइन। त्यसपछि चाहिँ उसले चाहिँ कन्टिन्युस राइज भइरहेको स्टकहरू के के छन् त भन्ने कुरा उसले त्यो एनालाइसिस गर्छ।
अनि उसले चाहिँ एउटा प्याटर्न भेट्छ क्या त्यहाँनिर चाहिँ, त्यसलाई चाहिँ उसले चाहिँ बक्स प्याटर्न भनेर भनिरहेको छ होइन। त्यो बक्स प्याटर्न जब ब्रेकआउट हुन्छ नि, उसले त्यो बेलामा चाहिँ त्यो स्टकलाई क्याच गर्ने चाहिँ उसले ट्राई गर्छ। उसले एउटा स्टकमा ट्राई गर्छ, प्रफिट हुन्छ त्यो। अनि उसले नेक्स्ट, यो त पहिला घाटा गइरहेको थियो, यो त संयोगले हो कि नाफा भएको भने उसले नेक्स्ट उसमा ट्राई गर्छ, त्यसपछि त्यसमा पनि नाफा नै हुन्छ। त्यो बेलामा उसले कुनै न्युज सुन्दैन। पहिला सुरुमा उसले न्युज बढी सुन्थ्यो होइन। अनि हरेकचोटि अब मार्केटमा हरेकचोटि लस भइसकेपछि हरेक उसले चाहिँ सबै कुरा क्याच गर्न खोज्थ्यो कि साथीभाइले भनेको कुरादेखि लिएर न्युजमा आएको फन्डादेखि लिएर सबै कुरा क्याच गर्न खोज्थ्यो। तर उसले चाहिँ लास्टमा उसले के भन्यो भन्दाखेरि चाहिँ सबै दोषी उसलाई कानलाई, आफ्नो कानलाई लगायो कि म सबैको कुरा सुनेर म लसमा गइरहेको छु भन्ने कुरा त्यो उसले चाहिँ कन्क्लुजन निकाल्यो। त्यस पछाडि चाहिँ उसले बक्स थ्योरी निकालेपछि सबै ट्रेडहरू त्यसमै गर्न थाल्यो। उसले चाहिँ $2 मिलियन चाहिँ प्रफिट कमाएको थियो। जब कि उसले चाहिँ 2000 3000 उसबाट सुरु गरेर चाहिँ उसले $2 मिलियन चाहिँ त्यो स्ट्राटेजीबाट चाहिँ उसले कमाउन सफल भएको थियो। उसले चाहिँ हरेकचोटिको उसले के हेऱ्यो भन्दाखेरि चाहिँ एउटा बक्स प्याटर्न भनेको चाहिँ एउटा करेक्सन सकिसकेपछि लामो समयसम्म साइडवेजमा बस्छ कि त्यसको प्राइस चाहिँ एउटा बक्स जस्तो भयो, जस्तै अब 100देखि 200सम्म चलिरहेछ होइन, 200 माथि जान सकिरहेको छैन, 100बाट तल नै आउन सकिरहेको छैन। र जुन दिन चाहिँ राम्रो भोल्युमको साथ त्यो बक्स प्याटर्न ब्रेकआउट भयो भनेदेखि चाहिँ उसले त्यो टाइममा चाहिँ क्याच गर्थ्यो। उसको ध्यान चाहिँ जहिले पनि त्यो कुनै स्टक अथवा सेक्टरले बक्स प्याटर्न बनाइरहेको छ, त्यसलाई ब्रेकआउट गरिरहेको छ भन्ने चाहिँ हेर्नुहुन्थ्यो। जब त्यो ब्रेकआउट गरिसकेपछि उसले चाहिँ किन्थ्यो र हरेक पुल ब्याकमा उसले किनिरहेको हुन्थ्यो र त्यसमा उसले चाहिँ फन्डामेन्टल पनि एड गर्दै जान्थ्यो। उसको ग्रोथ के छ, बिजनेस ग्रोथ के छ होइन, डिभिडेन्ड दिने क्यापेसिटी के छ भन्ने कुराहरू चाहिँ उसले चाहिँ विचार गरिरहेको हुन्थ्यो। त्यो अनुसारको स्ट्राटेजी गरेर चाहिँ उसले राम्रो कमाउन सफल भएको थियो। जबकि उसले साथीको कुरा सुन्यो, न्युज हेऱ्यो होइन, टेक्निकल एनालाइसिस पनि सिक्यो, जबसम्म उसको आफ्नो स्ट्राटेजी थिएन होइन तबसम्म उसले कमाउन सकेन। त्यही भएर चाहिँ हामीले जति अध्ययन गरे पनि एनालाइसिस गरे पनि आफ्नै स्ट्राटेजी बनाउनुपर्छ क्या, त्यस्तै स्ट्राटेजीमा बस्नुपर्छ। उसलाई चाहिँ के लाग्यो भन्दा एकचोटि सफल भइसकेपछि उसले त्यो स्ट्राटेजी छोड्दै छोडेन, त्यसमा ऊ लसमा पनि गयो बेला बेलामा, तर त्यो लसको हिस्सा चाहिँ एकदम कम थियो। उसले चाहिँ त्यो बक्सको तल्लो रेन्जमा चाहिँ स्टप लस राख्थ्यो, माथिल्लो रेन्ज ब्रेकआउट भएपछि किन्थ्यो, किन अलिकति हाईमा किन्न पुग्यो कि उसले चाहिँ। त्यही भएर चाहिँ उसले घटिरहेको बेला उसले कहिले पनि किनेन। जब बेस बन्दैन तबसम्म चाहिँ उसले चाहिँ वेटै गर्यो।
भनेको आजको दिनमा यहाँ धेरैको समस्या कानमा छ।
कानमा छ। त्यो चाहिँ हामीले मैले बारम्बार भनेको चाहिँ हामीले कानलाई भन्दा आँखालाई बढी विश्वास गर्नुपर्छ कि कानलाई सुनेको कुरा चाहिँ धेरै झुटाहरू हुन सक्छन् होइन, अफवाह फैलाइरहेका हुन्छन्, जसले पनि आफ्नो मार्केटकै प्रचार मार्केटिङ गरिरहेका हुन्छन् होइन।
हो,
त्यो कुरा सुन्नुहुँदा नि आफ्नो स्ट्राटेजी बनाउने, आँखाले हेर्ने, एकदम क्लोजली आँखाले हेर्ने के भइरहेछ, त्यसको मुभमेन्ट के भइरहेछ, त्यसलाई नि क्याच गर्न खोज्ने
यो अहिले चाहिँ बिग्रेको सबैको यो कानका कारणले हो।
कानले कानहरूले।
जस्तो अहिले हामीले यो मार्केट लिडर्सकै कुराकानी गर्दाखेरि चाहिँ कतिपय कुरा के हुनसक्छ भने हामीले कतै लिडर्स फुत्काइरहेछौँ कि, वा हामीले लिडर नचिनेको हो कि, वा रियल अर्थमा लिडर को हो, लिडर कस्तो हो, कस्तोलाई लिडर भन्ने भन्ने खालका कुराहरू आइरहन्छन्। त्यो तपाईँले मार्केट लिडर्स को पेज सुरु गर्दै गर्दाखेरि पनि यो प्रसङ्ग उठिरहेको थियो। खासमा कुरो चाहिँ के हो, यो लिडर कसलाई भन्ने, वा हामी लिडर चाहिँ फुत्काइरहेछौँ कि नचिनिरहेछौँ कि, वा चाहिँ यो भनौँ न सो कल्ड लिडर्सहरूले हाम्रो कान भरिरहेका छन् कि, यो खास के हो यो?
यसमा चाहिँ मलाई के लाग्छ भन्दाखेरि लिडर हामीहरूले चिनिरहेछौँ, हाम्रै आँखा अगाडि पनि छन् होइन, हाम्रो पोर्टफोलियोमा पनि बेला बेलामा पस्छन् होइन, कतिखेर निस्केर जान्छन् त्यसको पत्तो हुँदैन। हामीले किनकि लिडर कम्पनीमा चाहिँ ट्रेड गरिरहेछौँ होइन। लिडर भनेको के हुन्छ भन्दाखेरि अहिले जब अहिले हामीले अहिले कुरा गऱ्यौँ नि होइन, कुनैमा बुल आइसक्यो होइन, सुपर बुल भइसक्यो, ओभर भ्यालुड जस्तो देखिया हुन्छ। लिडरहरू ओभर भ्यालुड नै हुन्छन्, उनीहरू अन्डर भ्यालुडमा प्रायः बस्दैन उनीहरू, किनकि त्यो फन्डामेन्टल्ली पनि त्यसलाई चाहिँ सपोर्ट गर्नुपर्छ पछि गएर चाहिँ अन्ततोगतो। कुनै म्यानिपुलेसन मात्र भइरहेको छन् भने पनि त्यो लिडर भएर धेरै टिक्न सक्दैन। जस्तै पहिलाको लिडरहरू हेर्छौँ भनेदेखि उनीहरूलाई चाहिँ फन्डामेन्टली केही न केही सपोर्ट थियो कि हरेकचोटि मार्केट ओभर भ्यालुड जस्तो लाग्थ्यो, उसले डिभिडेन्ड अथवा उसको चाहिँ ग्रोथ राम्रो, इपिएस राम्रो आउँथ्यो। पहिलाको सुरुमा 60 पी भएको चाहिँ झरेर 40-30मा आइपुग्थ्यो, पुगिहाल्थ्यो। त्यो चाहिँ एउटा रेन्जमा चाहिँ खेल्नुपर्छ कि त्यो पी कुनै बेला चाहिँ ओभर भ्यालु जस्तो लाग्छ, किनकि मार्केटले त पहिले रियाक्ट गरिसकेको हुन्छ र माथि प्राइस पुगिसकेको हुन्छ, उसको रिपोर्ट त पछि आउँछ नि त, रिपोर्टले भन्छ नि त अबको पी के हो, पी एक्ज्याक्ट पी कति भनेर त होइन। त्यो कुराहरू चाहिँ किनकि ओभर भ्यालुड भइसकेको हुन्छ कति लिडरहरू चाहिँ होइन। त्यो केसमा चाहिँ हामीले मार्केट लिडरहरू चिनेर पनि विभिन्न तरिकाले चाहिँ फुत्काइरहेछौँ।
यस सम्बन्धी मलाई चाहिँ एउटा स्टोरी मलाई याद आयो होइन। त्यो जापानमा चाहिँ धेरै वर्ष अगाडि चाहिँ एउटा पुरानो गाउँ नानमोकु भन्ने गाउँमा चाहिँ एउटा युवा थिए होइन। त्यो युवालाई चाहिँ के भन्दाखेरि म गाउँको सबभन्दा धनी बन्छु भन्ने चाहिँ जहिले नै इच्छा हुने, कसरी धनी बन्न सकिन्छ, म गाउँभरिको सबभन्दा धनी बन्छु भन्ने कुराहरूमा चाहिँ उसलाई चाहिँ त्यसमा मात्रै चिन्ता हुन्थ्यो। ऊ कसरी धनी बन्न सकिन्छ भन्ने कुराहरूमा चाहिँ रिसर्च गर्न थाल्यो, अध्ययन गर्न थाल्यो। उसले के थाहा पायो भन्दाखेरि एकचोटि चाहिँ यो जापानमा चाहिँ एउटा यस्तो बहुमूल्य पत्थर हुन्छ, त्यो पत्थरहरू चाहिँ बेच्यो भनेदेखि चाहिँ धेरै धनी हुन सकिन्छ। त्यो चाहिँ जापानमा चाहिँ धेरै हुँदैन भन्ने पनि उसलाई थाहा छ, तर त्यो कस्तो खालको हुन्छ, कहाँ पाइन्छ भन्ने कुरा चाहिँ उसलाई थाहा हुँदैन। एक दिन त्यो खोज्नलाई ऊ घरबाट निस्क्यो। निस्किसकेपछि ऊ धेरै ठाउँमा गयो होइन, त्यो बारेमा अध्ययन गर्यो होइन, धेरै के ऊहरू पढ्यो, पुरानो ग्रन्थहरू पढ्यो, धेरै कुराहरू पढ्यो होइन, यस्तो यस्तो हुनसक्छ उसलाई आकलन भयो। एक दिन चाहिँ त्यो खोज्दै खोज्ने क्रममा चाहिँ एउटा जङ्गलमा जान्छ। जङ्गलमा चाहिँ एउटा भिक्षु चाहिँ धेरै वर्षदेखि तपस्या गरिरहेको देख्छ। उसले आफ्नो भिक्षुलाई चाहिँ आफ्नो समस्या भन्छ, म यस्तो खालको पत्थर खोज्नको हिँडेको होइन, यो जापानमै पाइन्छ भन्ने पनि मैले सुनेको छु, यो बहुमूल्य पत्थर बेच्न सक्यो भनेदेखि त देशकै धनी बन्न सकिन्छ, मलाई चाहिँ यसको बारेमा जानकारी दिनु पर्यो, तपाईँलाई के थाहा छ भने भनिदिनुहोस् भन्छ। अन्त भिक्षुले चाहिँ एउटा यस्तो यो ठाउँमा चाहिँ एउटा ठुलो ताल छ, त्यसको किनारामा चाहिँ त्यो पत्थरहरू चाहिँ हुन्छ र यो देशमा चाहिँ त्यो तालमा चाहिँ एउटै मात्र पत्थर छ। त्यो पत्थर कस्तो छ भन्दाखेरि त्यहाँ अरू पनि चम्किने ढुङ्गाहरू छन्, त्यो चाहिँ विशेष खालको चम्किने हुन्छ र तिमीले हातले छुँदाखेरि अलि हल्का तातो तातो हुन्छ भनेर चाहिँ उसलाई चाहिँ सल्लाह दिन्छन्। ऊ त्यो ताल खोज्दै खोज्दै जान्छ र त्यो किनारमा जान्छ, सबै चम्किएका ढुङ्गाहरू देख्छ होइन। अब कुन हो भन्ने उसलाई कन्फ्युजन हुन्छ। अनि उसले चाहिँ त्यो वरिपरिका ढुङ्गाहरू चाहिँ टिप्दै फाल्छ, किन त्यहाँ कन्फ्युजन नहोस्, नमिसियोस् भनेर उसले सबै तल त्यो ठुलो तालको एकदम गहिरो तालको उसमा फाल्दै फाल्दै जान्छ। उसलाई त अब छिटो खोज्नु छ नि त होइन, त्यो दिन बिति, हप्ता बित्यो, महिना बित्यो, उसले अब यति प्र्याक्टिस गरेकै फाल्नलाई होइन, उसले चाहिँ छिटो आउने बित्तिकै फुत्त फाल्ने, छिट्टो आउने होइन, छिटो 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 उसले चाहिँ त्यो त पुरै वरिपरिको तालको उसले चाहिँ सबै ढुङ्गाहरू चेक गरिसक्नु पर्ने छ होइन। अनि त्यो केही महिना बुझिसकेपछि उसको हातमा साँच्चीकै त्यो जुनमा चाहिँ अरू ढुङ्गाभन्दा अलिकति चहकिलो थियो र हल्का तातो पनि थियो, उसको हातमा पर्छ। उसले आफूलाई यस्तो बानी पारिसकेको थियो, हातमा आउने बित्तिकै फाल्ने, उसले फुत्त फालिदिन्छ। त्यो त तालमा फालिसक्यो, अब त्यो धुरु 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 हुन्छ, किनकि उसको हातमा परिसकेको, जसले उसलाई चाहिँ उसको सपना पुरा गर्न खोज्दै थियो, तर उसको हातबाट फुत्क्यो, जबकि त्यो चाहिँ बहुमूल्य पत्थरै हो भने उसलाई थाहा थियो भनेदेखि त्यही केस चाहिँ हामीलाई पनि भइरहेछ। हामीलाई अब ट्रेड गर्ने यसमा चाहिँ हामीलाई फाल्न यति बानी परेको छ नि होइन, हतार भइसक्यो हामीलाई होइन।
यति हतार छ,
हाम्रो कम्पनी पोर्टफोलियोमा कुनै बेला बसेको पनि छ त्यो लिडरहरू, अब त्यो लिडर हो कि होइन भन्ने कुरा त पछि थाहा हुन्छ होइन। पछि हामीलाई चाहिँ के हुन्छ भन्दाखेरि मसँग मैले किनेको थिएँ यतिमा, मैले यतिमा फाल्थेँ, अहिले यतिमा पुगेछ भन्ने हुन्छ नि त। हामीले चाहिँ यति यसरी बानी पारेको छौँ, हामीलाई चाहिँ यति यसरी प्र्याक्टिस गरेका छौँ, त्यो लिडर हाम्रो पोर्टफोलियोमा आउँछ, तर त्यसलाई चाहिँ हामीले चाहिँ अरूसँगै चाहिँ हामीले फालिदिरहेको हुन्छौँ, किनकि हामी प्रोफिट पाल्न जान्दैनौँ कि लसलाई पालिरहेको हुन्छ नि त। प्रोफिट अलिकति देख्ने बित्तिकै तपाईँको समग्र पोर्टफोलियो हेर्छौँ होइन, अब 5-10% प्रोफिट भएको छ, हामीले पैसा खाँचो परिरहेछ अथवा ब्रोकरको मार्जिन चलाइरहेछौँ भनेदेखि हामीले त त्यो त बेच्नै पर्ने भयो। बेच्दाखेरि के बेच्छौँ भन्दाखेरि लिडर बेचिदिन्छौँ र हाम्रो हातबाट फुत्किरहेछ, तर हामीलाई यो कुरा ख्याल छैन होइन। त्यो कारणले गर्दाखेरि चाहिँ हामीले चाहिँ अब चाहिँ हामीले चाहिँ के थाहा पाउनुपर्छ भन्दाखेरि त्यो लिडर बन्ने कम्पनीहरू त्यत्तिकै बढेका छैनन्, बेरिसमा पनि किन बढिरहेका छन्, अथवा त्यो सेक्टर घट्दाखेरि त्यो कम्पनी अथवा यसरी बुझ्दाखेरि हुन्छ, हामी नेप्सेबाटै जाउँ, नेप्से घट्दा पनि त्यो सेक्टर घट्न नमान्नु कारण पनि छ होइन, बढ्न नमान्नुको रिजन पनि छ होइन। त्यो सेक्टर घटिरहेछ तर त्यसभित्रको कम्पनी कुनै कम्पनी किन बढिरहेछ अथवा भोल्युम त्यसमा टर्नओभर किन आइरहेको छ, त्यो कुरा चाहिँ हामीले ख्याल गर्नुपर्छ। जबकि त्यो केटालाई पनि चम्किलो हुन्छ र अलिक तातो हुन्छ भन्ने पनि थाहा थियो, हामीलाई पनि कति लिडरको कम्पनीको क्यारेक्टर थाहा छ क्या, थाहा हुँदा हुँदा पनि हामी राख्न सक्दैनौँ, त्यो बाध्यताले होस् होइन, अथवा हामीले बानी पारेर जसरी केटालाई चाहिँ हातमा पर्ने बित्तिकै फालिहाल्ने बानी थियो नि त होइन, त्यो हिसाबले चाहिँ हामीले पनि फालिहाल्ने बानीले पनि हुनसक्छ। हामीलाई 5-10% देख्ने बित्तिकै नै ओ ठुलो कमाइयो भन्ने जस्तो लाग्छ, त्यसो बेला पनि फालिदिन्छौँ होइन। उसले पनि अध्ययन गरेको थियो, त्यो केटाले पनि अध्ययन गरेको थियो कि उसले चाहिँ रिसर्च पनि गरेको थियो, लामो समय रिसर्च पनि गरेको थियो, त्यो पत्थर बहुमूल्य धातु के हुन्छ कस्तो हुन सक्छन् भन्ने कुरोले धेरै अध्ययन गर्दै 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 त्यो भिक्षुकमा पुगेको थियो। त्यसै गरी हामीले पनि लिडर कम्पनी कस्तो हुनसक्छ भन्ने कुरो अध्ययन पनि गरेका छौँ, हामीलाई थाहा छ, त्यो क्यारेक्टर देखाइरहेको पनि छ, तर हामीलाई चाहिँ थोरै प्रफिट हुने बित्तिकै हामी फाल्न पुग्छौँ होइन। त्यो कारणले गर्दाखेरि चाहिँ त्यो लिडर चिन्नुभन्दा पनि हामीसँग त्यो क्षमता हुनुपर्छ, त्यसलाई चाहिँ त्यो समयसम्म पाल्न सक्छ कि सक्दैनौँ, हामी राख्न सक्छौँ कि सक्दैनौँ भन्ने कुराहरू हुनसक्छ। अनि अर्को भनेको चाहिँ के हुन्छ भन्दाखेरि त्यो यही कथाबाट चाहिँ हामीले चाहिँ जबसम्म रियल लाइफमा हामी डिसिप्लिनमा हुन सक्दैनौँ नि, तबसम्म मार्केटमा पनि डिसिप्लिनमा बस्न सक्दैनौँ क्या। त्यही बानी पारे हुन्छ हामीले चाहिँ। हामीले अरू बजारभन्दा बाहिर अरूसँग कस्तो व्यवहार गर्छौँ होइन, हाम्रो डिसिप्लिन लाइफ कस्तो छ, त्यो बानी चाहिँ हामीले मार्केटमा ल्याएर नि त्यो रिफ्लेक्ट त्यही गर्छौँ, किनकि साइकोलोजी हो नि त मार्केटको।
भनेको कोही मान्छे चाहिँ एकदम आत्तिने नेचरको हुन्छ, कोही एकदम मातिने नेचरको हुन्छ, कोही मान्छे चाहिँ एकदम त्यो जति गर्दा पनि चित्त नबुझ्ने नेचरको हुन्छ, कतिपय मान्छे जति हुँदा पनि सन्तुष्ट हुने नेचर हुन्छ। यो मार्केटमा पनि रिफ्लेक्ट हुन्छ।
रिफ्लेक्ट हुन्छ, पक्कै रिफ्लेक्ट हुन्छ। अब तपाईँको इन्भेस्ट गर्ने छ भनेदेखि होइन, त्यो साइकोलोजी अनुसार चाहिँ लेडिजहरूलाई चाहिँ बढी उनीहरूले चाहिँ होल्ड गर्न सक्छन्, किनकि उनीहरूलाई के लाग्छ भन्दाखेरि उनीहरूको बानी के हुन्छ भने घाटामा नि बेच्नै हुँदैन, हरेक कुरा चाहिँ नाफा गर्नुपर्छ होइन। हामी पसलमा के किन गयो भने नि कुनै व्यापारी केटी छन् भने भन्ने हुन्छ नि त होइन, सबैमा लागु हुँदैन होइन। उसले घटाउने मान्दैन, अलिक केटा भए घटाउँथ्यो होला कि भन्ने हुन्छ मान्छेलाई, किनकि उनीहरू लसमा बेच्नु, लस खाने होइन, घाटा खाने होइन, हामी नाफैमा कमाउने भन्ने हुन्छ। उनीहरूले चाहिँ बढी होल्ड गर्ने चाहिँ त्यो क्यारेक्टर पनि आएको हुन्छ कि। त्यही नै हो, जो रियल लाइफमा हामीले आफूलाई जस्तो प्र्याक्टिस गऱ्यौँ नि त्यो कुरा त रिफ्लेक्ट हुन्छ। तपाईँको आत्तिने मात्तिने बानीहरू जुन हुन्छ नि त्यो पनि त्यो शान्ति रियल लाइफमा पनि सानोतिनो कुराहरूमा पनि खुसी भइदिइहाल्ने, सानोतिनो दुःख छ भने पनि बढी निराश हुने त्यही व्यक्तिहरू हुन्छन् कि। त्यो चाहिँ मार्केटमा कमाइने भनेको चाहिँ होइन, मैले त्यो निकोलस दारबासको इक्जाम्पलबाट पनि भनेँ होइन, त्यो भनेको अध्ययनले मात्र अथवा तपाईँलाई त्यो टेक्निकल एनालाइसिस सिकाएर मात्रै कमाउने होइन कि, तपाईँले साइकोलोजी कसरी बिल्डअप गर्नुभएको छ। हामीसँग चाहिँ विनिङ माइन्डसेट हुनुपर्छ क्या। विनिङ माइन्डसेट भनेको चाहिँ हामीसँग जित्ने पनि चान्स छ, हार्ने पनि चान्स छ भने चाहिँ हाम्रो चोइस चाहिँ के हुनुपर्छ भन्दाखेरि चाहिँ विनिङ चोइस हुनुपर्छ क्या। तर हाम्रो लुजिङ चोइस छ। हामीले किन कमाइरहेको छैन भन्दाखेरि हामीले कमाउनै चाहँदैनौँ, सिम्पलमा भन्दाखेरि चाहिँ। यसको इक्जाम्पल चाहिँ म केबाट दिन्छु भन्दाखेरि हाम्रो देश किन विकास भएन भने यहाँको जनता विकासै चाहँदैनन्। हेर्दा त कसले चाहँदैन जस्तो देखिन्छ, तर चाहने हो भनेदेखि उनीहरूको थिङ्किङ त्यो हुँदैन, सोचाइ त्यो हुँदैन, गराइ त्यो हुँदैन। उनीहरूको सोचाइ पनि विकास चाहनेले विकासै कसरी हुन्छ होइन, जसले विकास गरेनन् उनीहरूलाई चाहिँ कसरी पन्छाउन सकिन्छ, उनीहरूलाई कसरी हराउन सकिन्छ भन्ने सोच हुन्थ्यो। तर त्यो सोच भएन नि जनतामा, किनकि त्यही रिपिट भयो नि त। हाम्रो उसमा मार्केटमा पनि त्यही हो, हामी कमाउनुपर्छ भन्छौँ तर कमाउनको लागि के चाहिन्छ भन्ने कुरा चाहिँ त्यसमा ध्यान दिँदैनौँ। कुनैले कम्पनी भनिदियोस् त्यो किनौँला अनि म के कमाइहालौँला भन्ने हुन्छ, तर कमाउन त्यति सजिलो छैन नि त।
भनेको हामीले ठ्याक्कै कमाउन चाहँदै गर्दाखेरि चाहिँ त्यो स्ट्राटेजी नै फरक हुन्छ।
स्ट्राटेजी फरक हुन्छ। त्यही भएर त हरेक तपाईँको सफल ट्रेडरहरू इन्भेस्टरलाई हेर्नुहुन्छ भनेदेखि उनीहरूले चाहिँ सबैले आफ्नै स्ट्राटेजी बनाएका छन् कि अरूको अध्ययन गरेका छन्, त्यो अध्ययनमा चाहिँ प्लस केही चाहिँ स्टेप यो हो होइन। उनीहरूले अब त्यो यता शिव खेडाले भनेको भनाइ मलाई एउटा याद आयो होइन, सफल हुने व्यक्तिले कुनै ठुलो काम गर्दैनन्, एउटा सानो कामलाई पनि उनीहरूले चाहिँ फरक तरिकाले गर्छन् भनेर भनेको थियो नि। ट्रेडिङमा पनि त्यही हो, उनीहरूले कुनै ठुलो गरेका होइनन्, तर उनीहरूले चाहिँ अलिक डिफ्रेन्ट तरिकाले गरेको कि डिफ्रेन्ट तरिकाले सोच्न सके त्यसले नै कमाइने हो। तपाईँले त्यो चार्ट मात्र हेरेर घन्टौँसम्म त घोटेर मात्र पनि कमाइने होइन, तपाईँको माइन्ड सेट चाहिँ तपाईँको विनिङ माइन्ड सेट हुनु पऱ्यो। त्यो विनिङ माइन्ड सेट हुनको लागि चाहिँ के के कुराहरू चाहिन्छ त्यसमा चाहिँ प्र्याक्टिस गर्दै जानु पऱ्यो।
यो हिसाबले हेर्दाखेरि चाहिँ हामी कमाउन चाहन्छौँ वा कसले कमाउन चाहँदैन र भन्ने कुरा नै हाम्रो डिफिनेसनमा हामी क्लियर भएनौँ।
क्लियर भएन। तर जसरी कमाउन चाहनेको सोचाइ त्यो हुँदैन, अहिले कतिको देखिन्छ उनीहरूको स्ट्राटेजी त्यो हुँदैन होइन, जसरी उनीहरू लडमा लागिरहेका छन् भागिरहेका छन् त्यो हुँदैन। जनताहरूको पनि त्यही हो नि, जनताले विकास चाहने भनेदेखि उनीहरूले त आजको भोलि नै सत्ता पल्टाइदिन सक्थ्यो क्या जनताले चाहने भनेदेखि। सबै कारणहरू विकास नहुने कारण यो भनेर भन्छन् होइन, तर फेरि त्यही आउँछन्। किन भन्दाखेरि उनीहरू चाहँदैनन् क्या, इन्डाइरेक्ट रूपमा भन्दाखेरि त्यो विकास चाहँदैनन्। यसमा पनि मार्केटमा पनि त्यही हो, कमाउन चाहन्छन् उनीहरू, तर जुन तरिकाले कमाइँदैन गुमाइँदैन भनेर उनीहरूलाई थाहा छ, हामीले पनि भनिरहेको हुन्छ। त्यो तरिकाले तिमीहरूले कुनै न कुनै टाइममा त मैले त 90% लस हुन्छ भन्छु होइन, गुमाउने नै हो मार्केटमा ट्रेडिङ गरेर। उनीहरूले अन्तिममा त मार्केटलाई गाली गर्दै जाने हो होइन, तर उनीहरूलाई थाहा छ, तैपनि उनीहरूले चाहिँ कमाइहालिन्छ कि भन्ने तरिकाले चाहिँ सोचिरहेछन्, तर त्यसरी त हुँदैन।
भनेको आजको निष्कर्ष यसरी निकालौँ कि कानलाई थुनेर अध्ययन गरेर कमाउने इन्टेन्सनका साथ डिसिप्लिनमा रहियो भने चाहिँ हामी साँच्चै बजारबाट कमाउन सक्छौँ।
कमाउन सकिन्छ। त्यही नसिकिकन केही हुँदैन भन्ने मेरो सोचाइ भएरै मैले the market leaders page खोलेको हो होइन। त्यहाँ मलाई कम्पनी भनेर त्यो बुम बुम भनेर लिडर यही हुन्छ भनेर दिने भन्दा नि लिडर के हुनसक्छ भन्ने कुरामा डिस्कस हो कि त्यसैमा अध्ययन गर्ने हो। एकचोटि फेल भइएला, दुईचोटि फेल भइएला, तिनचोटि फेल भइएला, किनकि राकेश झुन्झुनवालाको उसको सक्सेस रेट हेर्ने भनेको 40% हो। ऊ 40% सक्सेस भएर उसले त आफूलाई त साबित गर्यो नि त होइन। हामीले लिडर पनि त्यही छान्ने उद्देश्य हो। जसरी त्यो केटा अहिले मैले कथामा भनेको जस्तोले चाहिँ न सबै कुरा थाहा छ, लिडर के हुन्छ भन्ने कुरा थाहा भएर हातमा पर्दा पनि उसले फाल्न पुग्यो, त्यो नफाल्नु भन्ने उद्देश्यले नै मैले त्यो मार्केट लिडर्स पेज खोलेको। त्यसको उद्देश्य भनेको चाहिँ सिकाउने नै हो होइन। त्यस कारण चाहिँ कानलाई त अहिले झन् सोसियल मिडिया यस्तो मिडियाहरूको यस्तो ऊ भएको बेला त धेरै कुराहरू सुनिन्छ, तर स्ट्राटेजी आँखालाई विश्वास गरौँ, त्यो स्ट्राटेजीलाई चाहिँ आँखालाई चाहिँ दिन प्रतिदिन हेरौँ र त्यसमा स्टिक हौँ।
हवस् त, तपाईँको महत्त्वपूर्ण समय र संवादका लागि धेरै धेरै धन्यवाद।
हस्, तपाईँलाई पनि धेरै धन्यवाद।
हवस् त दर्शकवृन्द, यो विशेष संवादसँगै आजका लागि मार्केट लिडर्सको यो अङ्क यति नै। अर्को महिना हामी फेरि मार्केट लिडर्सको दोस्रो अङ्क लिएर उपस्थित हुनेछौँ। The market leaders जुन सुभाष चन्द्र ढुङ्गानाले खोल्नु भएको फेसबुक पेजलाई पनि फलो गर्नुहोला। हाम्रा भिडियोहरू त्यहाँ पनि तपाईँले हेर्न सक्नुहुनेछ। आजका लागि कार्यक्रम सकियो। कार्यक्रमका सम्पूर्ण युनिटसँगै म सुरज प्याकुरेललाई पनि बिदा दिनुहोस्। नमस्ते।